प्रस्तुत छ विक्रम सम्वत 2081 साल साउन 6 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो सहजै पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल साउन 6 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुलाई 21 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्व तिथिमा पूर्णिमा, आज बेलुकाको 4:06 सम्म, त्यसपछि प्रतिपदा। नक्षत्रमा उत्तराषाढा, आज मध्यरात्रिपछि भोलि बिहानको 1:48 सम्म, त्यस पछाडि श्रवण। योगमा विषकुम्भ, रात्रिको 11:22 सम्म, त्यस पछाडि प्रीति। करणमा बव, बेलुकाको 4:06 सम्म, त्यस पछाडि बालव। चन्द्रमा धनुराशिमा बिहानको 8:17 सम्म, त्यसपछि मकर राशिमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा अमृत योग। चन्द्रमाको दिशा बिहानको 8:17 सम्म पूर्व, त्यसपछि दक्षिण। चन्द्रमाको रङ बिहानको 8:17 सम्म पहेँलो, त्यसपछि कालो। वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा वायव्य। आज बिहानको 8:17 सम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:22 मा, सूर्यास्त बेलुकाको 6:57 मा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज गुरु पूर्णिमा, गुरु पूजा, व्यास जयन्ती, दक्षिणामूर्ति पूजा, मानस व्रत आरम्भ, भक्तपुर वीर नदी स्नान, दिल्ला पुण्य रहेको छ। आज बताउँदै आएका शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:17 देखि बेलुकाको 6:59 सम्म काल उत्तर दिशामा रहनेछ। घण्टा मध्याह्नको 12:11 देखि अपराह्नको 1:53 सम्म। उद्वेग बेला बिहानको 5:23 देखि बिहानको 7:05 सम्म। यस समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति घिउ, पान, सुपारी मध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:05 देखि मध्याह्नको 12:11 सम्म। शुभ बेला दिउँसोको 1:53 देखि दिउँसोको 3:35 सम्म। यस समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा बृहस्पति मङ्गल, चन्द्रमादेखि आठौँ भावमा कर्कट राशिमा शुक्र सूर्य, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा बुध, चन्द्रमादेखि दशम भावमा कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। यानि कि आज बिहानको 8:17 सम्म नवम भावमा त्यसपछि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गरिरहँदा दिनको सुरुवातमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको सक्रियता रहन सक्नेछ भने हजुरहरू लगनशील रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। कर्मचारी अथवा हाकिम वर्गले विशेष काममा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आफ्ना कार्यक्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। अवश्यमेव आफूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले काममा अगाडि बढिरहँदा खटे जति सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिएको हो। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका विविध समस्यालाई हल गर्न सक्नुहुनेछ।
तपाईहरुको जीवनमा केही समस्या आइरहेको छ, सम्बन्धमा केही उतार चढाव घर परिवारका सदस्यहरूका बीचमा आइरहेको छ भनेदेखि यसमा पनि हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हाकिम वर्ग, मातापिता र अग्रज व्यक्तिहरूका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। गुरुजनको सामिप्यता पाउन सक्ने समय हजुरहरूका लागि रहनेछ। गुरुजन, इष्टमित्र, आफन्त आदिका समस्यालाई हल गर्न पाउँदा हजुरहरूलाई पनि खुसी मिल्न सक्नेछ। मनमा वैराग्य र निराशाको भाव उत्पन्न पनि हुन सक्ने खालको संकेत तपाईहरूका लागि घरिघरि देखिएको छ। दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित भएर खट्ने समय तपाईहरूका लागि हो भने अनुकूल समय पनि हजुरहरूका लागि देखिन्छ। आज दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले काम गर्दै जाँदा लाभ लिन सक्ने समय बन्द व्यापारको क्षेत्रबाट पनि देखिन्छ भने कर्म क्षेत्रमा चन्द्रमाले प्रवेश गरेसँगै तपाईहरूलाई कर्म गर्न अझ मन लाग्ने हुन सक्छ। लक्ष्यप्रति सजग रहने बेला तपाईहरूका लागि रहन्छ भने जति पनि हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ, हजुरहरूमा भइरहेका विविध समस्याहरू अन्त्य हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। वैदिक क्षेत्रमा अथवा तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ भने वैदेशिक काम कार्यमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। वैदेशिक क्षेत्रमा भइरहेका विविध समस्याहरूलाई हल गर्न सक्ने खालको संकेत पनि रहेको छ भने तपाईहरूले परोपकारी बन्न सक्ने खालको पावन समय रहन्छ। कर्म सिद्धिको समय पनि हजुरहरूका लागि रहेको छ। पहिलेदेखि रोकिएका, गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ। धार्मिक दार्शनिक गतिविधिमा तपाईहरूको संलग्नता रहन सक्छ भने रोकिएको कामलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले घरायसी कामधन्दा आदिमा पनि आकर्षण राख्न सक्नुहुन्छ। भर्सक नयाँ कामभन्दा पुराना काममा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ भने पहेँलो वा सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति लगनशील बन्नुहुन्छ त्यति नै तपाईहरूलाई फाइदा मिल्न सक्छ। मान्यजन आदिको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। घर बाहिरका कामबाट पनि लाभ मिल्न सक्छ भने तपाईहरू जति पनि दम्पति हुनुहुन्छ, दम्पति बीचमा पनि सम्बन्धमा केही सामान्य संकेत राम्रै देखिएको छ। आज रिस रागमा कन्ट्रोल गर्नुहोला। विद्यार्थीवर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भास्कर भगवान, कार्यसिद्धि मन्त्र ओम भास्कराय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आज नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:17 सम्म आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आज विशेष मिश्रित फलदायी समय हजुरहरूका लागि रहनेछ। आयु क्षेत्रमा चन्द्रमाको चाहिँ स्थिति रहिरहँदाखेरि तपाईहरूमा केही समस्याहरू चाहिँ आउन सक्छ। तपाईहरूको मन विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो भाव तपाईहरूलाई दिनको सुरुवातमा आउन सक्छ भनेदेखि दिन ढल्किँदै जाँदा हजुरहरूमा कर्म गर्ने शुद्ध भाव आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले जे गरे पनि पुण्य लाभ प्राप्त गर्न सक्ने खालको समय दिनको अन्त्यतिर देखिन्छ भने उतार चढाव तपाईहरूमा केही आइरहे तापनि तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत दिनको अन्त्यतिर देखिन्छ। राम्रो नाफा तपाईहरूले कमाउन सक्नुहुनेछ। आज दिन छिप्पिँदै जाँदा भाग्य बल बढ्दै जान सक्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। तपाईहरूले सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। परोपकारी तपाईहरू बन्ने समय हो भने धार्मिक गतिविधिमा दिलचस्पी रहन सक्नेछ। लक्ष्य प्राप्तिका लागि तपाईहरू अलि बढी ज्यादा जागरुक हुन सक्नुहुन्छ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ भने तपाईहरूका लागि भावना प्रधान समय पनि हो भनेर भन्न मिल्छ। दिनको सुरुवातमा चाहिँ आज चोटपटकबाट बच्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरूले अन्त्यमा जस्तै दिनको अन्त्यमा चाहिँ विभिन्न चुनौती र अप्ठ्यारा आदिको चाहिँ अन्त्य गर्न सक्नुहुन्छ। दिनको सुरुवातमा केही समस्याहरू आए तापनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। तपाईहरूको व्यवहारमा संयमता अपनाउनु अझ बेस हुन्छ भन्ने खालको सङ्केत देखिन्छ भने तपाईहरूले दम्पति बीचमा दिनको सुरुवातमा आइरहेको विभिन्न उतार चढावलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हाँके ताकेका काममा तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूले निकै सचेत र सतर्क रहनुपर्नेछ। तपाईहरूले आफूले गरेको क्रियाकलापमा सफलता प्राप्तिका लागि अलि बढी ज्यादा चासो पनि दिनु राम्रो चाहिँ हुनेछ भनेदेखि हजुरहरूले विशेष ध्वासे वा पहेँलो रङको प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईहरूमा आइरहेका विविध समस्याहरूमा सुधार आउनेछ। तपाईहरूमा केही समस्याहरू थियो, तनाव थियो भने त्यो तनावको पनि अन्त्य हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ भनेदेखि आज जति पनि छात्र छात्रा विद्यार्थीवर्गले अध्ययनमा जोड दिइराख्नु भएको छ तपाईहरूका लागि दिन ढल्किँदै जाँदाखेरिको समय उत्तम देखिन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूमा पनि केही समस्याहरू रहला, तर दिन ढल्किँदै जाँदा तपाईहरूको समस्यामा सुधार आउने र तपाईहरू पनि जागरुक हुन सक्ने, दिनको सुरुवातमा बढेको अल्छीपना दिनको अन्त्यमा आएर सुधार हुन सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ भनेदेखि तपाईहरूले जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ एक अर्कालाई बुझ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। सामान्य मनमुटावका स्थिति पनि रहन चाहिँ सक्छ कि भन्ने समय हो। दम्पति बीचमा पनि केही मनोमालिन्य रहन सक्छ। राम्रो सोच विचार राखेर अगाडि बढिरहँदाखेरि पनि बीचमा केही समस्याहरू आउन सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घर बाहिरका काममा सक्रिय रहन पर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले आत्तिन हुँदैन। जति तपाईहरू धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरू घर परिवार नाता गोता इष्टमित्र आदिसँग घोलमेल हुन चाहिँ प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरू जस्तै व्यापारी वर्गका लागि सामान्य मात्र राम्रो समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि।
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:17 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरूको मन प्रसन्न रहन सक्नेछ। काम गर्दै जाँदा हजुरहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ भनेदेखि दिन ढल्किँदै जाँदा दिनको अन्त्यमा भने तपाईहरूमा केही समस्याहरू उत्पन्न हुन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। बेलैमा तपाईहरूले महत्त्वपूर्ण काम परिपूर्ण गर्नका लागि सक्रिय रहनु राम्रो हुन्छ। दिनको सुरुवातमा चाहिँ तपाईहरूको मन पनि प्रफुल्लित रहन सक्छ, मन फुरुङ्ग रहन सक्छ, आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूको दिनको अन्त्यमा भने केही समस्याहरू उत्पन्न हुन सक्छ कि भन्ने खालको सङ्केत देखिएको छ। दिनको अन्त्यमा तपाईहरूमा ज्यादा सकारात्मक सोच ल्याउन पर्नेछ। आज दिन ढल्न साथ अलि बढी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्ने खालको समय पनि रहन्छ।
तपाईहरूले ढिलै गरी भए पनि काममा सफलता प्राप्त गर्नका लागि जागरुक हुँदै हुनुहुन्छ भने आफूले घरमा कोही अग्रज वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु राम्रो हुनेछ। आजको दिनमा साथीभाइ, इष्ट मित्र, बन्धु बान्धव आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज अरूको भावनालाई ढिलो गरी बुझ्ने तपाईहरूमा यस्तो सोच आउन सक्छ। तपाईहरूले ज्यादा डराउन हुँदैन, आत्तिन हुँदैन, आफूले डर त्रासलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत हो। के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरूमा घरिघरि बन्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा मन, भावना र कल्पनामा रुमल्लिन सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। किशोर किशोरीमा केही चिडचिडेपनामा वृद्धि हुन सक्छ। झर्को फर्को गरिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। जति आफू संयमी बन्नुहुन्छ, जति आफू धैर्यवान बन्नुहुन्छ, त्यति नै तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। व्यक्तिगत सुखका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले बाटो काट्दा होस् अथवा सवारी साधन आदि चलाउँदा निकै सचेत र सतर्क रहन पर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले खानपानमा पनि सुधार ल्याउनु पर्नेछ। आजको दिनमा निलो वा सिन्दुरे रङको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले आज जस्तै जो व्यक्तिलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्ति तपाईहरूबाट टाढिन सक्छन् कि भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा जस्तै तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ केही साह्रो गाह्रो अप्ठ्यारो आउन सक्छ कि, तपाईहरूमा केही बाधा व्यवधान आउन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आज तपाईहरूले महत्त्वपूर्ण काममा चाहिँ विशेष सक्रिय रहनुहोला। बेलुकातिर तपाईहरूले राम्रो निर्णय अरूलाई दिए तापनि अरूले राम्रो सोच्दैनन् भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले जति पनि आफू कर्मचारी वर्ग हुनुहुन्छ, जस्तै प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने ठिक ठिकै हो, तर सरकारी क्षेत्रमा रहने महानुभावहरूमा भने अलि अप्ठ्यारा स्थितिहरू आउँछ। तपाईहरूलाई गिराउन खोज्ने, तपाईहरूलाई लडाउन खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि सामान्य लाभदायक समय हो, तर आज धेरै हौसिन हुँदैन। बन्द व्यापारमा पनि तपाईहरूले बाणीमा निकै कन्ट्रोल गर्नुपर्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको छ। आज धैर्यवान रहनुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल दिनको सुरुवातमा मिले पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि बिहानको 8:17 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा मामली पक्षबाट तपाईहरूलाई केही साथ सहयोग प्राप्त हुन सक्छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज खुसीको खबर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। सबैलाई समेट्न सक्नुहुनेछ। राम्रो परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। पारिवारिक खुसीका लागि खर्चमा केही वृद्धि हुन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। विलासिताका भावनाहरू हजुरहरूमा जागृत हुन सक्नेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने, तपाईहरूले सबैसँग खुसी महसुस गर्न सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। लामो दूरीको यात्राको तय हुन सक्छ अथवा तपाईहरूले यात्राको योजना बनाउँदै हुनुहुन्छ भने अघि बढ्न पनि सक्नुहुनेछ भनेदेखि तपाईहरूमा भइरहेका विभिन्न झैझमेला र अनिष्ट आदि मत्थर हुन सक्छ। आजको दिनमा उत्कृष्ट समयको सुरुवात तपाईहरूका लागि रहनेछ। तपाईहरूले आमाको आशीर्वादबाट विशेष साथ प्राप्त गर्न सक्नुहुनेछ। मनमा उल्लास, हर्ष र आनन्द तपाईहरूलाई पनि मिल्दै जानेछ भनेदेखि तपाईहरूले समयको महत्त्वलाई बुझ्ने प्रयासमा लाग्नुपर्छ अनि राम्रो हुनेछ। कुनै पनि खुसीका खबरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले काम गर्दै जाँदाखेरि अरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भनेदेखि तपाईहरू दम्पति र प्रेमी प्रेमिकाका बीचमा भइरहेका केही समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूको मन आनन्द प्राप्तिका लागि आकर्षित बन्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भनेदेखि आजको दिनमा तपाईहरूले घरायसी काम धन्दामा पनि विशेष सक्रिय रहन सक्नुहुनेछ। घर, परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा तपाईहरूबाट टाढा रहेका व्यक्तिहरू पनि नजिक हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले जस्तै आफूभन्दा टाढा रहेका आफन्तको ज्यादा स्मरण गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज मनमा लागेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विशेषतः तपाईहरूले आफूले गरेको कर्ममा रमाउने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। जस्तै तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले आफूले चालेका कदममा सामान्यतया लाभ लिन सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। पठन पाठन र अध्ययनमा विशेष जोड दिन सक्नुहुनेछ। आज पहेँलो वा सेतो अथवा रातो यस्ता रङहरूको प्रयोग गर्दा अझ तपाईहरूले विशेष अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। आज विलासिताका भावनाहरू जागृत हुन सक्छ भन्ने खालको सङ्केत हो। तपाईहरूले आज जस्तै सबैसँग घुलमिल हुने प्रयास चाहिँ गर्नै पर्छ र आज मिष्ठान्न भोजनमा तपाईहरूको चाहिँ रुचि रहन सक्छ भन्ने खालको चाहिँ समय रहेको छ। आज तपाईहरूले आफूले खाने खानपानमा पनि अलि सुधार चाहिँ ल्याउन सक्नुहुनेछ भने प्रेमी प्रेमिकालाई राम्रो समय हो। उद्योगी व्यापारीका लागि नराम्रो समय छैन। आज आफूले यति हो धैर्यवान बनेर अगाडि बढ्नुहोला। दिन शुभ रहेको छ। कर्ममा तपाईहरू दृढ भएर लाग्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो वा रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:17 सम्म पाँचौं भावमा त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। आज मनमा कुनै दुविधा भएमा तपाईहरूले आमा वा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको विचारको अनुसरण गर्नु राम्रो हुनेछ। अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। बिहानको समय हजुरहरूका लागि नराम्रो होइन। सकारात्मक र व्यवहारिक सोचको विकास तपाईहरूमा हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुनेछ भने पेसा व्यवसायबाट सन्तुष्टि तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। बिहानको चिन्तन र सोचले समग्रमा फाइदा मिल्न सक्छ भन्ने खालको सङ्केत हो। आजको दिनमा तपाईहरूमा सकारात्मक सोच आउने भएका कारणले गर्दा राम्रो हुन सक्छ। सन्ततिवर्गबाट सुख सन्तोष हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज इष्टमित्र आदिले तपाईहरूको प्रशंसा गर्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूबाट टाढा रहेका आफन्त इष्टमित्र आदिका समस्यालाई पनि हल गर्न पाउँदा तपाईहरूलाई खुसी महसुस हुनेछ भने झै झगडा र कुनै पनि किचलोबाट टाढा रहने प्रयास गर्नुपर्नेछ। आज घरिघरि तपाईहरूको मन बिथोलिन सक्छ।
कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा बेलुकातिर तपाईहरू पर्न सक्नुहुनेछ। निराशा र वैराग्यका भाव तपाईहरूमा मडारिन सक्छ। आज तपाईहरूमा कुनै पनि दुविधा भयो भने, जस्तै काम गर्दै जाँदा केही समस्या परे जस्तो भयो भने आफूले समस्याको समाधानका लागि जान्ने बुझ्नेसँग राय लिनु राम्रो हुनेछ। प्राज्ञिक क्षेत्रमा खर्ता हजुरहरूलाई राम्रो हुन्छ। ज्ञानगुणका क्षेत्रमा तपाईहरूलाई राम्रो हुनेछ। अध्यात्म र दर्शनप्रति तपाईहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले गरेको उपाय निकै महत्त्वपूर्ण बन्न सक्छ। आज सकारात्मक सही चिन्तन तपाईहरूले गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय रहेको छ। तपाईहरूले ज्यादा तर्क गर्नुपर्ने, बहस गर्नुपर्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले रातो वा निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रिय रहनुहुन्छ भनेदेखि राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। जति तपाईहरू संयमी बन्नुहुन्छ, जति अनुशासित बन्नुहुन्छ, त्यति नै हजुरहरूलाई काममा सफलता मिल्न सक्छ भन्ने सङ्केत रहन्छ भने बिहानको समयमा आज पनि अभिभावक वर्गले सन्तति वर्गका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज बेलुकातिर चाहिँ मामली पक्षका समस्या तपाईहरूले सुन्नुपर्ने अवस्था आउन सक्छ। मामली पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आज हल्का रातो वा निलो रङको प्रयोग गर्ने छात्र छात्रा विद्यार्थीवर्गलाई राम्रो हुन सक्छ। तपाईहरूमा केही हौसलामा वृद्धि हुन सक्छ। तपाईहरूमा केही सकारात्मक सोचको विकास हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले व्यर्थैमा अल्मलिरहनु राम्रो हुँदैन। जति तपाईहरू चाहिँ प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले आजको दिनमा गर्नै पर्ने काममा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले धार्मिक क्षेत्रमा विशेष रुचि राख्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। धर्म कर्मप्रति तपाईहरूको दिलचस्पी रहन सक्छ भने उत्तम खानपान प्राप्त हुन सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। धैर्यवान बन्नुहोला। आज तपाईहरू व्यापारी वर्गका लागि पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
आजको दिन आजको समय कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले अरूले के भन्ला, अरूले कसो भन्ला भनेर चिन्ता लिनुभन्दा आफूले गरेको काममा मलाई सफलता प्राप्ति हुन्छ पक्कै पनि यो भाव राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूमा दुःख, पीडा, झै झमेला आदि परिरहेको छ भने त्यसमा सुधार आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। दिनको सुरुवातमा भइरहेका केही समस्या आदिलाई तपाईहरूले चाहिँ सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले पारिवारिक वातावरणमा सुधार ल्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। घर परिवारमा भइरहेका विविध समस्या आदिको अन्त्य तपाईहरूले गर्न सक्नुहुनेछ। बन्धु बान्धव, छर छिमेकी आदिले हजुरहरूलाई काममा केही सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको हो। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धाबाट तपाईहरूले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरूको सक्रियता रहन सक्छ भन्ने सङ्केत पनि देखिन्छ। मौकाको फाइदा तपाईहरूले उठाउनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। इष्ट मित्र र नातेदार आदिका कुनै पनि समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज सबैसँग तपाईहरूले घुलमिल हुन सक्ने र सबैका माझमा तपाईहरूले आफ्नो राय प्रस्तुत गर्न सक्ने खालको समय पनि हो भने सुमधुर सम्बन्ध तपाईहरुको कायम रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। दार्शनिक र आध्यात्मिक विषयवस्तुको आकर्षण तपाईहरुमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा तपाईहरुको सक्रियता रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। समाजमा तपाईहरुको बुद्धिको प्रशंसा हुन सक्छ, तपाईहरु प्रशंसित बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरुले काम गर्दै जाँदा सबैसँग घोलमेल हुन सक्ने खालको संकेत पनि देखिएको छ। खास गरी ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सके हजुरहरूलाई राम्रो हुन सक्छ। तर दिनको सुरुवातमा भने आज पनि तपाईहरुमा केही समस्याहरू रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरु पर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले बौद्धिक र साहित्यिक सृजनात्मक क्षेत्रमा समय यापन गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। परदेशमा बसोबास गर्नेहरूले खानपिन र मनोरञ्जनका क्षेत्रमा अल्मलिन सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरुले सन्ततिवर्ग, भाइबहिनी आदिको भावनालाई बुझेको राम्रो हुनेछ। तपाईहरुले जति पनि घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, अलि बढी ज्यादा सक्रिय रहनुपर्छ कार्यक्षेत्रमा भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आफूले बोलेका कुराहरू तपाईहरुले पुरा गर्न बिहान निकै गाह्रो पर्न सक्छ, निकै हम्मे हम्मे पर्न सक्छ। तर दिनको अन्त्यमा भने तपाईहरुलाई केही हदसम्म राम्रो पनि हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज तपाईहरुले एक्लोपनको महसुस गर्न सक्ने खालको समय दिनको सुरुवातमा चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरुले जति पनि बोलेर गर्ने काम गर्दै हुनुहुन्छ त्यसमा चाहिँ अलिक बचेर अघि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। राम्रो बोले पनि अरूले नराम्रो सुन्न सक्छन् कि भन्ने खालको संकेत हजुरहरूका लागि देखिन्छ। आज दम्पति बीचमा केही मनमुटावका स्थितिहरू दिनको सुरुवातमै रहन सक्छ कि तपाईहरुले राम्रो बोले पनि अरूले नराम्रो सुन्छन्, यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुले आत्तिन चाहिँ हुँदैन। जति तपाईहरुले सकारात्मक सोच राख्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्दै जान सक्ने खालको समय पनि हो भने तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ हजुरहरूमा अलि अल्छीपनामा ज्यादा वृद्धि हुन सक्छ दिनको सुरुवातमा। त्यसै त्यसै कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरुमा रहन सक्नेछ। आज तपाईहरुले अलि बचेर काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ। पठन पाठनमा ज्यादा सक्रिय रहने प्रयासमा लाग्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलर वा रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55%।
लिब्रा तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:17 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको हो। सुरुमा तपाईहरूले सामाजिक क्षेत्रमा ध्यान दिन सक्नुहुनेछ। समाजमा तपाईहरू स्थापित बन्न सक्नुहुनेछ। राम्रो नराम्रो दुवै खाले समाचारहरू सुन्न सक्नुहुन्छ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गका लागि पनि खासै आत्तिनु पर्ने खालको समय तपाईहरूका लागि होइन। आज आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। आज तर दिनको अन्त्यमा भने केही समस्याहरू पनि तपाईहरूमा आउन सक्छ। तपाईहरूले सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुन सक्छ। आज सबैको हितार्थ खट्नु पर्दछ भन्ने भाव पनि तपाईहरूमा आउन सक्छ। आज पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने अवस्था आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। सबैसँग तपाईहरूले मिलिजुली अगाडि बढ्ने प्रयास गर्नुहोला। घरायसी सुख सुविधाका सामग्रीको जोहो हुन सक्छ भन्ने संकेत तपाईहरूका लागि रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको सामान्यतया लगाव रहन सक्छ भन्ने खालको दिन पनि रहन्छ। आज प्रेम सम्बन्धमा सुधार ल्याउने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। घर परिवारभित्रका कुनै पनि पुराना समस्या तपाईहरूमा हल हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा आमा वा घरका चाहिँ कोही सदस्य आदिले, जस्तै कोही स्त्रीवर्ग हुनुहुन्छ भने उहाँहरूका चाहिँ कुनै पनि कुरालाई तपाईहरूले चाहिँ चिन्तन मनन गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आन्तरिक सम्पत्तिको व्यवस्थापनका लागि समय दिनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आफूले सही ठाउँमा सही कुरा बोलेर अगाडि बढ्ने प्रयास गर्नुहोला। घरिघरि शरीरमा आलस्य तपाईहरूमा रहन सक्छ। दिनको अन्त्यमा तपाईहरू आलस्य रहने, त्यसै त्यसै कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू रहन सक्ने यस्तो अवस्था रहन्छ। मानसिक तनाव र उल्झनलाई झेल्नुपर्ने अवस्था दिनको अन्त्यमा आउन सक्नेछ। कामको अनावश्यक चाप पनि तपाईहरूमा बढ्न सक्छ कि भन्ने खालको संकेत चाहिँ दिनको अन्त्यतिर देखिएको छ। हरियो वा खैरो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहने प्रयासमा लाग्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ। दिनको सुरुवाती चरण त ठिकै हो, दिनको अन्त्यमा भने खर्च वर्चमा वृद्धि हुन सक्नेछ। आज सही सोच तपाईहरूले राख्नै पर्छ भन्ने खालको संकेत हो। तपाईहरूले जस्तै विद्यार्थीवर्गले हरियो वा खैरो रङको प्रयोग गर्नुभयो भनेदेखि अलिकति केही हदसम्म तपाईहरूमा सुधार आउन सक्छ। यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ सबैसँग घोलमिल हुने प्रयासमा लाग्नुपर्छ। सबैका काममा तपाईहरूले खट्ने प्रयास गर्न सक्नुहुन्छ। आज गरिब गुर्बा, दीन दुखी, असहाय आदिको उद्धारार्थ तपाईहरूले खट्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि केही हदसम्म सुधारको संकेत पनि देखिन्छ। तपाईहरूले जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, दिनको सुरुवात त तपाईहरूका लागि ठिक ठिकै हो, तर दिनको अन्त्यमा भने केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा आइदिन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। दिनको अन्त्यमा आफूले सोचे जस्तै हुनका लागि अलिक गाह्रो पर्न सक्छ। तपाईहरूले चोटपटकबाट पनि बच्नुपर्छ। कृषि क्षेत्रबाट भने हजुरहरूलाई राम्रो हुन सक्छ। कृषि क्षेत्र, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हरियो वा खैरो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि। इष्टदेव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:17 सम्म द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। तपाईहरू पराक्रमी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले धनस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा दिनको सुरुवातमा आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले सही समयको आगमन भएको महसुस गर्नुहुनेछ भने धार्मिक र सामाजिक काममा तपाईहरूको अलि बढी ज्यादा दिलचस्पी रहन सक्नेछ। तपाईहरूले अरूबाट सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूलाई कोही व्यक्तिहरूले अलिकति थिचोमिचो गर्न सक्छन् कि अलि अप्ठ्यारोमा पार्न सक्छन् कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूले आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष ध्यान दिएर अघि बढ्नुपर्नेछ। कृषि क्षेत्रका माध्यममा तपाईहरूको ध्यान जान सक्छ। कृषि क्षेत्रमा तपाईहरूको चाहिँ दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकठिकैको हो भनेर तपाईहरूका लागि भन्न मिल्छ। हजुरहरूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि कार्यक्षेत्रमा विशेष खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आहार विहार र खानपानको समय तपाईहरूका लागि बदलिन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। बोलीमा खासै प्रभाव नरहन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। आजको दिनमा मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति तपाईहरु सचेत रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईको भावनाको कदर हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरुले सबै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने खालको संकेत पनि देखिन्छ। मनमा वैराग्यको भावना घरिघरि पलाउन सक्ने खालको संकेत पनि देखिन्छ। आध्यात्मिक र दार्शनिक भावनाको विकास तपाईहरुमा हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा परोपकार र दान पुण्य आदिका क्षेत्रमा तपाईहरुको ध्यान जान सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु व्यावहारिक बन्नुपर्छ। तपाईहरुमा उत्पन्न भइरहेका विभिन्न कठिनाई आदिको अन्त्य हुन सक्छ। घर परिवारका सदस्यहरूको समस्या हल हुन सक्छ। जस्तै तपाईहरुले काम गर्दै जाँदा सुमधुर सम्बन्ध घर परिवारका सदस्यहरूसँग बनाउन सक्नुहुन्छ। जस्तै सम्बन्ध तपाईहरुको सामान्य केही असर अवस्थाको थियो, जस्तै असरदार थियो, तपाईहरुलाई केही समस्या परिरहेको थियो सम्बन्धमा भनेदेखि पनि अलि सुधार चाहिँ आउन सक्छ। तपाईहरुमा सकारात्मक सोच आउन सक्छ भन्ने हो। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायका लागि लाभयुक्त समय देखिन्छ। आजको दिनमा काम गर्ने ठाउँमा तपाईहरु अलि बढी ज्यादा अग्रसर भएर अगाडि बढ्नुहोला। वित्तीय क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ। तपाईहरु व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक कामको दायित्व तपाईहरुमा थपिन सक्छ। समाजमा तपाईहरु स्थापित बन्न सक्नुहुनेछ। सेतो वा घिउ कलरको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरु जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि लाभयुक्त समय हो भनेर भन्न मिल्छ। आज घर बाहिरका काममा तपाईहरु अलि बढी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि रहन्छ भनेदेखि जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। कुनै पनि कामको थालनी गर्न चाहनुहुन्छ, कुनै पनि काममा सक्रिय रहन चाहनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि राम्रो समय देखिन्छ। आज आत्तिनु चाहिँ हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुन्छ। छात्र छात्रालाई पनि राम्रो समय देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो वा घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:17 सम्म तपाईहरुको आफ्नो राशिमा, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज आइतबार पनि रहेको छ। आजको दिनमा आर्थिक पक्षमा देखिएका विभिन्न समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज धेरै आफू निराश बनिरहनु राम्रो हुँदैन। कृषि, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज चिसो चिजबिज, खानपान आदिमा तपाईहरूको ध्यान ज्यादा जान सक्छ। तपाईहरूले बोलीमा उत्ताउलोपना आएको महसुस गर्नुहुनेछ। तपाईहरू जति संयमी बन्नुहुन्छ, जति व्यावहारिक बन्नुहुन्छ, त्यति नै हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज गरेको लेनदेनको कारोबारबाट तपाईहरूलाई राम्रो हुन सक्छ, उपयुक्त लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने संकेत देखिन्छ भने राम्रो प्रतिफल आउने क्षेत्रमा तपाईहरूले धन लगानी गर्न सक्नुहुन्छ। आज आफूले लगानी गरेका क्षेत्रबाट नराम्रो नै चाहिँ फल मिल्ने खालको समय चाहिँ होइन, तर आफू अलि सचेत भएर अघि बढ्नुपर्छ। तपाईहरूको मन घरिघरि हौसन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। आजको दिनमा नयाँ काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने अलि जान्ने बुझ्नेको राय चाहिँ लिनै पर्छ। आर्थिक तनाव तपाईहरूमा भइरहेको थियो भने आर्थिक तनावको अन्त्यका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। थोर बहुत आफूले प्राप्त गरेको धनको सही सदुपयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। चिसो चिजबिजबाट तपाईहरूले जस्तै आज केही फाइदा लिन सक्ने खालको समय पनि रहन्छ भने मन भावुक बन्न सक्छ, घरिघरि उत्ताउलो पनि बन्न सक्छ। दिनको अन्त्यमा भने तपाईहरुले निकै सोचेर मात्र काममा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। आज इष्टमित्रले तपाईहरुलाई केही धोका दिन सक्छन् कि इष्टमित्रले तपाईहरुलाई केही सहयोग प्रदान गर्दैछन् भने पनि आफूले त्यहाँ निकै सचेत रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरुले जस्तै छिट्टै प्रतिफल आउने क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि विशेष विचार पुर्याउनुपर्छ। भर्खरै चिन्जान भएका व्यक्तिहरूमाथि धेरै ठुलो भरोसा गर्दै हुनुहुन्छ भने अब दिनको सुरुवाती चरण त राम्रै हो, तर बेलुकातिर भने आफू कतै फस्न पनि सकिन्छ कि भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। आज तपाईहरुले विशेष घरायसी काम धन्दा आदिमा खट्ने जति पनि गृहिणी वर्ग हुनुहुन्छ हजुरहरूमा सकारात्मक सोच आउनेछ र सबैसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तुलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरूले भर्खर जस्तै घरायसी काम धन्दा आदिमा खट्दै गर्दाखेरि केही समस्या परेको छ भने त्यो समस्याको समाधान पनि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो भने हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज घरिघरि तपाईहरू भावुक बन्न सक्नुहुन्छ, उताउलो बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। वैदेशिक क्षेत्रमा भइरहेका विभिन्न समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ, हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा पारिवारिक कुनै पनि समस्यालाई हल गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ भने छात्र छात्रा विद्यार्थी वर्गलाई नराम्रो समय होइन। हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। आजको दिनमा तपाईहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज फेरि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि बिहानको 8:17 सम्म 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गरिरहँदा दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुन्छ। आज आइतबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले विशेष मानसिक रूपमा कुनै पनि कामका लागि योजना बनाउन सक्ने खालको समय चाहिँ रहन्छ। दिनको सुरुवातमा चाहिँ हजुरहरूले भने जस्तै हुन चाहिँ अलिक गाह्रो पर्छ। व्यय भावमा रहेको चन्द्रमाका प्रभावले दिनको सुरुवातमा तपाईहरूको मन खिन्न रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्न सक्नुहुनेछ। मन भुलाउने उपायको खोजी तपाईहरूबाट हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूका शत्रुहरू दिन ढल्किँदै जाँदा परास्त हुँदै जान्छन्। दिनको सुरुवातमा चाहिँ शत्रुहरू लाग्न पनि सक्छन्। तपाईहरूले भने जस्तै हुन चाहिँ दिनको सुरुवातमा अलिकति गाह्रो पर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज तपाईहरूले चाहिँ शुभ परिणाम प्राप्त हुने कुनै पनि क्षेत्रमा अगाडि बढ्नै पर्छ। आफूले झुकझुक गरेर बस्नु राम्रो हुँदैन। तपाईहरूले नयाँ चाहिँ होइन कि पुरानै काममा अगाडि बढ्दा अझ राम्रो हुन सक्छ। यो कुरामा भने ध्यान दिनुहोला। महत्त्वपूर्ण निर्णय लिनु छ भने आज दिनको अन्त्यतिर लिनु राम्रो हुन्छ। दिनको सुरुवातमा निर्णय लिँदाखेरि चाहिँ आफू गलत बन्न सकिन्छ कि हतार हतार दिनको सुरुवातमै चाहिँ निर्णय नलिनुहोला। आजको दिनमा सुरुवातमा साथी भाइ, इष्ट मित्र, बन्धु बान्धव आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। घर परिवारबाट तपाईहरूले चाहिँ विशेष सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूको सही सोच रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। स्फूर्ति र उमङ्गमा तपाईहरूको चाहिँ वृद्धि हुँदै जान्छ दिन ढल्किँदै जाँदा भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा जोस जाँगरमा तपाईहरूको वृद्धि हुँदै जान्छ। दिनको सुरुवातमा तपाईहरूले अलि बढी ज्यादा महत्त्वाकांक्षी बन्न सक्ने खालको सङ्केत पनि देखिएको।
हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थितिमा दिनको सुरुवातमा तपाईहरू रहन सक्नुहुनेछ, तर दिनको अन्त्यमा भने तपाईहरूले सही निर्णय लिन सक्नुहुनेछ। आज बन्द व्यापारमा देखिएका विभिन्न समस्यालाई हजुरहरूले हल गर्दै जान सक्नुहुन्छ। क्रमशः तपाईहरूमा भइरहेका समस्या आदिको अन्त्य हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज तपाईहरूले सही वातावरण प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज राज्यस्थानमा रहेको तपाईहरूका चाहिँ कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, जस्तै तपाईहरूले चाहिँ राज्य पक्षसँग मिलेर कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ दिनको सुरुवातमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आइदिन सक्छ, तर दिनको अन्त्यमा भने फेरि तपाईहरूलाई त्यसै क्षेत्रबाट पनि राम्रो हुन सक्छ। आज आफ्नै बलबुतामा काम गर्नुपर्ने अवस्था पनि तपाईहरूका लागि आउन सक्नेछ। घरिघरि तपाईहरू खिन्न रहन सक्नुहुनेछ। आफूले ताके अनुरूप काम बनाउनका लागि तपाईहरू अलि जोड तरिकाले खट्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। हरियो वा हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहँदाखेरि तपाईहरूमा भइरहेका विविध समस्या आदिको अन्त्य हुन्छ र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरू जति पनि आज प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा हजुरहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज जति सकारात्मक सोच राख्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ। राम्रो सोच्नुभयो भने तपाईहरूका लागि राम्रै हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आज नआत्तिनुहोला। जति तपाईहरूले चाहिँ जस्तै घर परिवार, नाता गोता, इष्टमित्र आदिसँग घुलमिल हुने प्रयास गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। सोच सकारात्मक राख्नुपर्छ, आफूलाई पनि राम्रो हुन्छ भन्ने कुरा भुल्नु हुँदैन र विद्यार्थीवर्गले अलि जोड तरिकाले अध्ययनमा चाहिँ ध्यान दिनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा सेतो, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:17 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। वैराग्य र निराशाका भावना तपाईहरूमा सञ्चरण हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। दिनको अन्त्यतिर हजुरहरूले भने बमोजिम लाभ लिनका लागि अलिक गाह्रो पर्न सक्छ। त्यसैले दिनको सुरुवातमा नै तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। सुरुमा राज्यस्थानमा रहेको चन्द्रमाले तपाईहरूलाई विशेष लाभ दिन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। प्राज्ञिक क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। सन्तान पक्षबाट सहयोग पनि दिनको सुरुवातमा अभिभावक वर्गलाई हुन सक्नेछ। आज तपाईहरूले सन्तति पक्षका समस्यालाई हल पनि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। पशुपालन र कृषि व्यवसायमा तपाईहरू सफल रहन सक्नुहुन्छ भन्ने सङ्केत देखिएको छ। तर्क, बहस र विवादमा तपाईहरू विजयी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अरूले आफ्ना लागि के भन्दैछन्, कसो भन्दैछन् भन्नेतिर लाग्नुभन्दा आफूले चाहिँ कस्तो कर्म गर्दैछु भन्नेतिर तपाईहरूले ध्यान दिनुपर्छ। धार्मिक गतिविधि, दर्शन र अध्यात्मतर्फ लाग्न तपाईहरूलाई कोही व्यक्तिबाट प्रेरणा प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आनन्द प्राप्ति र भोग विलासतर्फ तपाईहरूको ध्यान मन केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत देखिएको हो। चिन्तनमूलक काममा तपाईहरूको सक्रियता रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले कुनै पनि काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरूले आफ्नो मन चाहिँ कतै हौसन सक्छ कि रौसन सक्छ कि यो कुरामा ध्यान दिनुहोला। वैराग्य र निराशाका भावना तपाईहरूमा सञ्चरण हुन सक्छ भन्ने खालको सङ्केत पनि घरिघरि देखिन्छ। आज सही कुरामा तपाईहरूले सही व्यावहारिक बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। दिनको सुरुवातमा चाहिँ राज्यस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा हजुरहरूले काम गर्दै जाँदा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ र कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ, महत्त्वपूर्ण काम गर्नु छ भने दिनको सुरुवातमा नै तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा सन्तान पक्षबाट तपाईहरूलाई केही सर सहयोग पनि दिनको सुरुवातमा हुने भएका कारणले गर्दा तपाईहरूलाई केही खुसी मिल्न सक्छ कि उनीहरूको चाहिँ स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्छ कि भन्ने समय अभिभावक वर्गका लागि रहेको छ। पशुपालन र कृषि व्यवसायमा तपाईहरू संलग्न भइरहँदा आजको दिनमा जस्तै तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ, खेतीबाली आदिमा लागि परिरहनु भएको छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। तपाईहरू जति पनि अध्यात्मतर्फ अगाडि बढिराख्नु भएको छ हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरू विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले बेकारका कुरामा बहस र तर्क गरिरहनु राम्रो हुँदैन। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अरूको हितार्थ, अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले शुभ समाचार पनि सुन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा आफूले धेरै मेहनत गर्नुपर्छ र त्यो मेहनतको फल चाहिँ अरूलाई पनि बाँड्नुपर्छ भन्ने खालको सङ्केत चाहिँ देखिन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, दिनको अन्त्यमा तपाईहरूलाई केही असर पर्न सक्छ कि केही समस्या पर्न सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। निलो वा हरियो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय रहन पर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा आफूले बोले जस्तो हुन अलिकति गाह्रो पर्छ कि भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो वा हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि।
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:17 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज आइतबार पनि रहेको छ। विशेष काम धन्दामा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। मुद्दा मामिला झै झगडा आदिबाट तपाईहरू टाढा रहने प्रयासमा लाग्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले सामान्य मनमा लागेका कुराहरू सबैको सामुन्नेमा राख्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज काम धन्दा र मेहनतबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। समयमा नै तपाईहरूले बुद्धि पुर्याएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। कर्मक्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा आफू कर्मक्षेत्रमा जमेर लाग्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले प्राप्त गरेको धन, तपाईहरूले प्राप्त गरेको कुनै पनि शिक्षा आदिले तपाईहरूलाई उँभो लगाउँछ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले रोजगारीको क्षेत्रबाट शुभ सङ्केत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले कुनै पनि काम गर्ने मनसाय बनाउनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले कसैको चियो चर्चो गर्नुपर्छ, कुरा काट्ने व्यक्तिहरूबाट अलिक टाढा रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। शत्रुहरूले तपाईहरूलाई बिगार्ने प्रयास गर्न सक्छन्। खुट्टा तान्ने गतिविधि भएका व्यक्तिहरूबाट टाढा रहने प्रयास गर्नुपर्छ। आज तपाईहरूको काममा केही सामान्य विघ्न बाधा पनि आइदिन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। इष्टमित्र र सहयोगी आदिको साथ तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। व्यापार व्यवसाय आदिका क्षेत्रबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। मन मिल्ने व्यक्तिलाई आफ्ना कुराहरू सेयर गर्न सक्नुहुनेछ। आज राज्य पक्ष र प्रशासनिक काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूमा घरिघरि मन पनि विचलित हुन सक्छ। तपाईहरुले बेलैमा काम बनाउने प्रयासमा चाहिँ लाग्नुहोला, तर तपाईहरुमा घरिघरि केही ढिलासुस्ती पनि हुन सक्छ। आज मुद्दा मामिला र झैझगडाबाट टाढा रहनु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरुले आफूले गर्नै पर्ने काममा विशेष खटेर अगाडि बढ्नुहोला। सामाजिक क्षेत्रमा तपाईहरुको दिलचस्पी रहन सक्छ। तपाईहरुले साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुको मन चञ्चल पनि रहन सक्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। घरिघरि घमण्डले आफूलाई अप्ठ्यारोमा पनि पार्न सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। आज तपाईहरुले पूर्ण निराश भइरहनु राम्रो हुँदैन। शत्रु पक्षका कुनै पनि समस्या आफूमा पनि आइलाग्न सक्छ कि भन्ने खालको संकेत देखिएको छ। आज रातो वा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा विशेष सक्रिय रहने प्रयासमा तपाईहरु लाग्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ। यो कुरामा विशेष ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि अलि बढी ज्यादा काममा खट्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले तर काम गरे अनुसार लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज तपाईहरुले डराइहाल्नु त्यति राम्रो हुँदैन। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, एकअर्कालाई बुझ्ने समय, प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई हल गर्न सक्ने समय, यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। हुन त तपाईहरुलाई चाहिँ अलिकति अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू सक्रिय रहलान्, तर बिस्तार बिस्तार उनीहरूको बुद्धिमा पनि सुधार आउन सक्छ र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, तपाईहरुलाई पनि घरायसी काममा विशेष रुचि जाग्न सक्छ। स्वास्थ्यमा केही सुधारको संकेत देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ह्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।